गर्दाखेरि खाने समस्याले गर्दाखेरि नै हो नि हैन?
हजुर।
तपाईहरु को को आउनुहुन्छ यहाँ?
यहाँ म, मेरो साथीहरू अनि मेरो बच्चाहरू, मेरो भान्जी, मेरो दाइको छोराछोरीहरू।
परिवार सबै आउनुहुन्छ?
खाना आउनुभएको हो? जहिले आउनुहुन्छ? कस्तो बनाउनुहुन्छ यहाँ खाना? मिठो?
जो चाहिँ दैनिक ज्याला मजदुरी गरेर आफ्नो जीविकोपार्जन गरिराख्नु भएको यो समस्या उहाँहरू जस्तो परिवारलाई
साथै आइन खाँदैछौँ, 7 दिन भयो भनौँ न।
7 दिन भयो। बिहान बेलुकी आउनुहुन्छ?
बिहान बेलुका नभएपछि आउनु पऱ्यो नि, भोकै बस्नुभन्दा त होइन।
हो।
अनि।
कति भयो यहाँ आएर खाना खान थाल्नुभएको? सुरुदेखि नै? तपाईँ एक्लै आउनुहुन्छ कि परिवारबाट अरू पनि आउनुहुन्छ? बुहारीहरू आउनुहुन्छ? आम्मा? ओहो।
खै त्यो त तपाईँले इन्टरभ्यू लिनु न खाना खानेलाई नि।
तपाईँले चाहिँ कस्तो बनाइराख्नु भएको छ?
हामीले त राम्रै बनाइदिएको छौँ।
कहिलेसम्म बनाउने यसरी?
यो हामी 5 गतेसम्म चाहिँ हो।
5 गतेसम्म।
तपाईँले अति विपन्न परिवारलाई लक्षित गरेर हैन, जसले चाहिँ बिहान बेलुका नै तपाईँको एउटा काम गरेर खाने के अरे जीविका चलाउने परिवारलाई लक्षित गरेर चाहिँ कोही पनि भोकभोकै नमरुन् र यो महामारीको समयमा हैन हामीले यो बेला हैन यही बेला चाहिँ अति विपन्न परिवारहरूलाई चाहिँ केही बिहान बेलुका चाहिँ केही खुवाउँ अथवा अन्न खुवाउँ भन्ने हाम्रो मूल लक्ष्यकै साथ यो अभियान चाहिँ सुरु गरिएको हो। त्यही भएर नै म सुरुका दिनहरूमा मैले नै खर्च गरेर अगाडि बढिरहेको छु र सहयोगदाताहरू पनि आउने क्रम जारी छ र उहाँहरूले आउनु भएन भने पनि म आफ्नै सिङ्गल लगानीमै गरिरहेको छु।
दैनिक कति खर्च छ?
दैनिक तपाईँको 20-25 हजार रुपियाँ दैनिक खर्च छ अहिले।
विशेष गरेर यति बेला चाहिँ यो लकडाउनको समयमा तपाईँ देख्न सक्नुहुनेछ निशुल्क खाना खुवाउने कार्यक्रम, जसको चाहिँ संयोजन साझा अस्पताल प्राली मिक्लाजुङले गरेको छ भने यसमा अन्य सहयोगी सङ्घ संस्थाहरू पनि हुनुहुन्छ र विशेष गरेर गरिब तथा विपन्न वर्गका मानिसहरूको लागि अहिले यो लकडाउनको समयमा आफ्नो यो दैनिक रूपमा चाहिँ भोको पेट कसरी भर्ने भन्ने समस्या भइरहेको बेला अस्पतालको संयोजनसँगै अन्य सहयोगी हातहरू मिलेर चाहिँ मिक्लाजुङ बजारमा यसरी यो खाना खुवाइराख्नु भएको छ र यो उदाहरणीय कार्य चाहिँ आज हामी तपाईँहरूमा प्रस्तुत गर्न गइरहेका छौँ र तपाईँ देख्न सक्नुहुनेछ यहाँनिर चाहिँ साना साना बालबालिकादेखि लिएर नानी बोकेको आमाहरू पनि हुनुहुन्छ, वृद्ध बुवा आमा पनि हुनुहुन्छ, अन्य धेरै हुनुहुन्छ यहाँनिर जो चाहिँ यहाँ खाना खानको लागि आउनु भएको छ। जुन अहिले दैनिक गुजारा गरेर खाने जो चाहिँ आर्थिक हिसाबले विपन्न हुनुहुन्छ उहाँहरूलाई खाना खाने समस्या छ। यो समस्याको समाधान गर्नको लागि यसरी दैनिक रूपमा बिहान बेलुका खाना खुवाउने कार्यक्रम भइरहेको छ। विशेष गरेर साझा अस्पताल मिक्लाजुङको पहलमा अन्य सहयोगी हातहरूले यो काम गरिरहेको छ। खाना खाने हो? हो?
अँ भन न।
तपाईँको घर कहाँ हो?
मेरो नाइटे पानी।
नाइटे पानी। यहाँ कहिलेदेखि आउँदै हुनुहुन्छ खाना खान?
यहाँ हामी भनेको 3-4 दिन भयो।
3-4 दिन भयो। के छ यो लकडाउनको समस्याले गर्दाखेरि, खाने समस्याले गर्दाखेरि नै हो नि हैन?
हजुर।
तपाईँहरू को को आउनुहुन्छ यहाँ?
यहाँ म, मेरो साथीहरू अनि मेरो बच्चाहरू, मेरो भान्जी, मेरो दाइको छोराछोरीहरू।
परिवार सबै आउनुहुन्छ? के भन्नुहुन्छ अनि यो अहिले अब हैन यस्तो यो सङ्कटको घडीमा तपाईँहरूलाई बिहान बेलुका खाना खुवाउँदै हुनुहुन्छ है, उहाँहरूलाई के भन्नुहुन्छ?
हामीहरू जस्तो अब जस्तै धेरै साथीभाइहरू हुनुहुन्छ यहाँनिर, यस्तो खानाको अभावमा धेरै साथीभाइहरू अभावमा बसिराख्नु भएको छ। उहाँहरूले खानु नपाएर, कोही त काम नपाएर बेरोजगारीमा धेरै मान्छेहरू बसिराख्नु भएको छ र हामीलाई यहाँनिर साझा अस्पतालबाट खाना खुवाइराख्नु भएको छ। उहाँलाई धेरै धन्यवाद। हामी किनकि भोकै बस्नु पाएनौँ, जे होस् बाँच्न त आशा लिएको छौँ अहिले।
नानी कतिको हुनुभयो?
म नानी 2 वर्ष।
होइन नानी 2 वर्ष। तपाईँको श्रीमान के गर्नुहुन्छ?
श्रीमान पोखरामा काम गर्नु जानुभएको छ। अहिले लकडाउनले गर्दाखेरि उहाँ आउनु पाउनु छैन। र अब त्यस्तै हो, अलिअलि काम गरेर खर्च बढाइदिन्छु भन्नुहुन्छ। ब्याङ्कहरू सबै बन्द, उता पनि त्यस्तै बिजोक, यता पनि बिजोकै, भाडामा बस्छौँ,
हुन्छ हुन्छ, जानु होला अगाडि है त।
भाडामा।
यहाँ तपाईँ खाना खान आउनुभएको हो? जहिले आउनुहुन्छ? ए, कस्तो बनाउनुहुन्छ यहाँ खाना?
मिठो बनाउनुहुन्छ अन्त अब यहाँ आउँदा कस्तो हुन्छ, मिठो बनाउँछ बाबु खाना।
मिठो?
खानामा कुनै त्रुटि हुँदैन।
ए, कति दिन भयो तपाईँ यहाँ आउन थाल्नुभएको? डेली आउनुहुन्छ?
7 दिन भयो।
7 दिन। बिहान बेलुकै आउनुहुन्छ?
बिहान बेलुकै आउँछ, ढाक्ने कुरो होइन।
अब आज पनि खानाको लागि आउनु भएको छ होइन? घरमा एकदम नाजुक अवस्था छ।
ना एक्लै छु, छोरा विदेशमा छ, बुहारी माइतीमा छ, अब के गर्नु?
हजुर। अनि यहाँको स्थानीय तहले तपाईँलाई राहत दियो कि दिएन?
राहत दियो नि, राहत दियो, 2-4 किलो 5 किलो दियो,
हजुर। त्यो सकियो।
त्यो त सकिहाल्छ।
भनेपछि खाना एकदम मिठो खुवाउनुहुन्छ है।
खानामा कुनै त्रुटि छैन, खाना एकदम राम्रो खुवाउनु।
अब तपाईँहरूको लागि भनेर यत्रो समाज सेवा गर्नुभएको छ होइन, के भन्नुहुन्छ उहाँहरूलाई? उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँलाई धन्यवाद दिनुपर्छ छत्रीजीलाई।
जति दिनमा सुरु भयो त्यति भयो।
त्यति नै भयो है। बिहान बेलुकै आउनुहुन्छ। खानामा के के दिनुहुन्छ?
सबै अब सब्जी, दाल, अचार बिचार सबै दिनुभएको छ।
मिठो खुवाउनुहुन्छ होइन? अब यो चलुन्जेल यहीँ आउने होला होइन? घरमा एकदमै अवस्था नाजुक छ,
के गर्नु त, अब त्यसै अब छैन स्थिति, अब काम त छ नि, अब रोक्का गरिदिएको छ।
रोका गरिदियो होइन? खोइ सब्जी
आलु नहालिदिनु। र जुन विशेष गरेर भित्रै बसेर भन्दै गर्दाखेरि उहाँहरू जस्तो जो चाहिँ दैनिक ज्याला मजदुरी गरेर आफ्नो जीविकोपार्जन गरिराख्नु भएको थियो, समस्या उहाँहरू जस्तो परिवारलाई भइरहेको छ र राज्य यो विषयमा लगभग मौन छ। यो लागि यसरी
एक हप्ता भयो, 2 दिन चाहिँ सन्चो नभएर दुई छाक चाहिँ आइन, खाँदैछु। 7 दिन भयो भनौँ न।
7 दिन भयो। बिहान बेलुकै आउनुहुन्छ?
बिहान बेलुका नभएपछि आउनु परेन, भोकै बस्नुभन्दा त होइन।
हो हो हो।
अनि छोरा र बुहारी चाहिँ घरमा खान्छ, म आफूले यसो चामल सामल केलाएर लगिदिन्छु होइन, छैन लगिदिन्छ, तिनीहरू चाहिँ त्यो खान्छ। म अनि बुहारी जिउ त आउँदैन लजाएर, अनि छोरा यसो काम गर्नु जान्छ, आउँदैन होइन।
खाना कस्तो खुवाउनुहुन्छ? राम्रै खुवाउनुहुन्छ?
राम्रै राम्रै दुई छाक मासु पनि दियो,
मिठो खुवाउनुहुन्छ? मासु पनि दिनुहुन्छ?
दिनुभयो, दुई छाक खान मासु पनि होइन, मासु पनि दिनुभयो। अब यत्रो जन्तीलाई होइन कति पुग्छ त्यति दिएको छ।
के भन्नुहुन्छ यसरी खुवाउनेहरूलाई चाहिँ?
हजुर,
यसरी तपाईँहरूलाई खुवाउनु भएको छ नि, निःशुल्क रूपमा खुवाउनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब हामीलाई राम्रो गर्यो, भोकै राखेन होइन, राम्रो होस् उनीहरूलाई पनि, हामी पनि राम्रै होस् होइन भन्ने त्यही छ हामीलाई चाहिँ।
ल मजाले मजाले खानु है।
के गर्नु ल, बिहान बेलुकै आउँछ, सन्चो नभए दुई छाक चाहिँ आइन, आइतबार।
सन्चै हुनुहुन्छ? कति भयो यहाँ आएर खाना खान थाल्नुभएको? सुरुदेखि नै? तपाईँ एक्लै आउनुहुन्छ कि परिवारबाट अरू पनि आउनुहुन्छ? बुहारीहरू आउनुहुन्छ? खाना कस्तो खुवाउनुहुन्छ यहाँ? राम्रै। बिहान बेलुकै आउनुहुन्छ? अनि सरकारले तपाईँलाई राहत दियो दिएन?
रात अस्ति 10 किलो दिएको थियो, त्यहाँदेखि दिएको।
एकचोटि चाहिँ दियो? ल मजाले खानु है त। आम्मा ओहो, दिदी, तपाईँको बच्चा हो? दुईजनै तपाईँको नानीहरू हो? सुरुदेखि नै आउनुहुन्थ्यो? कति दिन भयो आउन थाल्नु भएको? 10 दिन जति भयो। ओहो, 10 दिन त भएको छैन होला अलिक होइन? आजसम्म क्याम्प चलेको 8 दिन भयो होला होइन? 8 दिन। अनि तपाईँको दुईटा बच्चा हो? घरको अवस्था नाजुक। ओहो हो, खाना कस्तो खुवाउनु हुँदो रहेछ? मिठो खुवाउनुहुन्छ है? बिहान बेलुकै आउनुहुन्छ? यहाँ नजिकै हो? अलिक परतिर खाना खाने टाइममा आउनुहुन्छ। ओहो, मासु पनि खुवाउनुहुन्छ? ल ठिक छ, ठिक छ। तिम्रो नाम के हो? राजु पोखरेल। डेली आइन्छ खाना खान? कस्तो बनाउनुहुन्छ खाना?
मिठो।
मिठो बनाउनुहुन्छ? घरमा खाना नभएर आएको हो कि अथवा के भएर?
लकडाउनले गर्दाखेरि आएको।
लकडाउनले गर्दा आएको? कस्तो बनाउनु हुँदो रहेछ खाना?
मिठो।
मिठो बनाउनुहुन्छ? के के खुवाउनु हुँदो रहेछ?
आलु, बोडी, दाल, भात, कोही बेला हप्ता हप्तामा मासु खुवाउनुहुन्छ।
हो, अब तिमीहरूलाई यसरी भोक नहौ भनेर यत्रो क्याम्प चलाउनु भएको छ, उहाँहरूलाई के भन्छौ?
धन्यवाद दिन चाहन्छु।
ल मजाले खाऊ है त।
यो खाना खुवाउने तपाईँहरूको लागि हो, तर यस्तो बेला पनि फेरि भएकाहरू पनि आएर खाइदिने।
यहाँ दिउँसोको हाराहारी भनेको 150 150 क्रस नै हुन्छ अहिले प्राय।
रातमा बढी हुन्छ,
बेलुका चाहिँ 200-300 सम्मको अहिलेसम्म हाम्रो हाइएस्ट छ।
यहाँ कुकमा काम गर्ने तपाईँहरू हो?
उहाँ हुनुहुन्छ अनि एकजना मेन बाहिर जानुभएको छ।
खानामा कम्प्लेन त आउँदैन नि?
छैन आएको।
छैन है?
मेन हेड कुक चाहिँ उपेन्द्र चौधरीजी हुनुहुन्छ।
हजुर हजुर।
उहाँले चाहिँ निस्वार्थ जति दिन यो कार्यक्रम चल्छ त्यति दिनसम्म खुवाउने प्रतिबद्धता गर्नुभएको छ।
मतलब फ्री सेवा हो मेरो
सेवा
र हामी अरू क्लबहरूबाट पनि आइरहेको छौँ, भोलिन्टियर एज सहयोग गरिरहेको छौँ र अरू क्लबहरूबाट पनि सहयोग गर्ने कार्यक्रम
लायन्स क्लबबाट भोलिन्टियरहरू आउनु भएको छ।
हामी लायन्स
यहाँ छरछिमेकीहरू जस निस्वार्थ
उहाँहरू सबै यहाँको छिमेकी हुनुहुन्छ होइन, सबैजना आएर गर्नुहुन्छ, त्यस्तो छैन।
लक्ष्मी मतेजी हुनुहुन्छ एकजना, उहाँ लाखे, लक्ष्मी लाखे, उहाँ धेरै खट्नु भएको छ। अनि
उहाँ चाहिँ एकदम सुरुदेखि नै खट्नु भएको छ।
धनकुमारी हुनुहुन्छ एकजना मिना तामाङजी हुनुहुन्छ, उहाँ चाहिँ धेरै खट्नुहुन्छ यहाँ। हामी चाहिँ यहाँ व्यवस्थापन सदस्यमा पऱ्यौँ।
हामी छिमेकी हो सबै, यहाँ यसो हात बटाउन आएको।
ल एकदम राम्रो काम गर्नुभएको
तर पनि अहिले हल्का आउँदैछ, सहयोगी हातहरू चाहिँ आउँदैछ।
म अकेले खिलाउन सक्छु जति दिन लकडाउन
घोषणा गरिदिनु सक्नु भएको छ जहिलेसम्म लकडाउन हुन्छ।
सबैको
सहयोग छ सबैको। अब यो काम सबै राम्रो काम हो नि त।
हो।
अब राहत त आउँछ नि सरकारदेखि, यति आउँछ, बिचरा कत्रो कत्रो परिवार छ, पुग्दैन।
यहाँ पनि धनिक मान्छे
सबै थोक लिनुपर्छ।
गरिब दुखीले खानु पाउनु नै ठुलो
भएन, अरू थोक पनि चाहिन्छ। त्यसैले
हुनुहुन्छ अनि धनकुमारी प्याकुरेल हुनुहुन्छ। उनीहरू चाहिँ मेन खट्ने अनि मेन हाम्रो कुक, हेड कुक भनेको चाहिँ हुनुहुन्छ, जसले चाहिँ म निःशुल्क यो लकडाउन अवधिभरि निःशुल्क खटिदिन्छु भन्नुभएको छ।
उपेन्द्र चौधरी
उहाँको टिम हुनुहुन्छ, उहाँको टिमले जस मजाले खटिदिनु भएको छ, राम्रो खानाको व्यवस्था पनि राम्रो गरिदिनु भएको छ। उपेन्द्रजी आउँदै हुनुहुन्छ,
उहाँ हुनुहुन्छ,
कुक हुनुहुन्छ।
उहाँले चाहिँ खाना बनाउनु भएको है? हजुर, एकदम राम्रो काम गरिराख्नु भएको छ है।
के छ अनि तपाईँ अब यहाँ मेन कुक भएर होइन बिहान बेलुका खाना बनाइराख्नु भएको छ, यो एउटा समाजसेवा नै गरिराख्नु भएको छ।
सेवा नै हो।
के छ दाइ, अनि कस्तो खाना बनाएर खुवाइराख्नु भएको छ?
त्यो त तपाईँले इन्टरभ्यू लिनु न, खाना खानेलाई नि।
तपाईँले चाहिँ कस्तो बनाइराख्नु
हामीले त राम्रै बनाइदिएको छौँ।
तपाईँले कहिलेसम्म बनाउने यसरी?
यो हामी 5 गतेसम्म चाहिँ हो।
5 गतेसम्म।
तपाईँले प्रतिबद्धता पनि जनाउनु भएको छ जस्तो छ होइन, निःशुल्क यो लकडाउनभरि चाहिँ म निःशुल्क खाना बनाउँछु।
निःशुल्कै हो।
लकडाउन बढ्दै गयो भने होइन जहिलेसम्म पनि लम्बिन सक्छ।
हामी जेठ 5 गतेसम्म चाहिँ हो। मैले 7 दिनको लागि भनेको थिएँ, अहिलेसम्म चाहिँ अब जेठ 5 गतेसम्मलाई हो।
जेठ 5 गते, त्योभन्दा अगाडि लकडाउन बढ्यो भने
त्योभन्दा पछि अब के हुन्छ
त्यस पछाडि चाहिँ विचार गर्नुपर्छ। त्यो दिनसम्म चाहिँ गर्छु है। ल हस्।
हामीसँग साझा हस्पिटल मिक्लाजुङका अध्यक्ष हुनुहुन्छ छत्र कटुवा।
छत्र डाँगी।
छत्र डाँगी। हामी उहाँसँग यो अभियानको विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ दाइ यहाँलाई।
सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई नमस्कार।
अब यो अभियानको बारेमा बताइदिनुहोस् न,
यो चाहिँ कस्तो हो भने यो विश्वमा नै फैलिएको कोभिड-19 को महामारी होइन, अनि नेपाल सरकारले लगाएको लामो लकडाउनका कारणले गर्दाखेरि अति विपन्न परिवारलाई लक्षित गरेर होइन, जसले चाहिँ बिहान बेलुका नै तपाईँको एउटा काम गरेर खाने के अरे जीविका चलाउने परिवारलाई लक्षित गरेर चाहिँ कोही पनि भोकभोकै नमरुन् र यो महामारीको समयमा होइन हामीले यो बेला होइन यही बेला चाहिँ अति विपन्न परिवारहरूलाई चाहिँ केही बिहान बेलुका चाहिँ केही खुवाउँ अथवा अन्न खुवाउँ भन्ने हाम्रो मूल लक्ष्यकै साथ यो अभियान चाहिँ सुरु गरिएको हो।
जस्तो यो कहिलेबाट सुरु भयो र कहिलेसम्म तपाईँहरूको यो अभियान जारी रहन्छ?
यो चाहिँ त हामीले तपाईँको यो वैशाख 21 गतेदेखि सुरु गरेको हो र यो हामीले चाहिँ लकडाउन अवधिभरि नै तपाईँको खुवाउने लक्ष्यका साथ अगाडि बढिरहेका छौँ। र यसको अब जस्तै नेपाल सरकारले अहिले अलिकति खुकुलो गर्दै लगेको छ होइन, अब निश्चित रूपमा विभिन्न उद्योगहरू लगभग 109वटा उद्योगहरू कल कारखानाहरू खोल्ने निर्णय पनि गरेको छ। अब यो बिचमा अलिक सहजता भयो भने हामी यसलाई चाहिँ स्थगित गर्छौँ र यदि भएन भने यसलाई निरन्तर रूपमा चाहिँ लाने हाम्रो लक्ष्य छ।
तपाईँहरूले विशेष गरेर कस्ता वर्गका मानिसहरू यहाँ आएर खाना खाएको होइन, यो प्रसङ्ग जोड्नुको कारण पनि के हो भने अहिले यो लकडाउनको समयमा आफ्नो नगरपालिका गाउँपालिकाले राहत वितरण गरिराख्दाखेरि यसलाई चाहिँ सबैले लिने के जो सम्बन्धित व्यक्ति अथवा भनौँ पीडित मात्र नभएर अरूले पनि राहत लिइरहेको छन्। यहाँ खाना खानेमा पनि त्यस्तै हुन्छ कि?
होइन, यो चाहिँ तपाईँहरूले पनि अब भित्र गएर हेर्नुभयो होइन, यो चाहिँ अति विपन्न परिवारहरू नै आउनुभएको छ। हाम्रोमा चाहिँ बिहान बेलुका खाने भनेको अति विपन्न परिवार, हामीले पनि हेरेर उहाँहरूलाई होइन नै त्यही हिसाबले हेरेर मात्रै उहाँहरूलाई हामीले खुवाइरहेका छौँ।
अब यो डिस्टेन्स मेन्टेन अन्य अन्य कुराहरू पनि छन्, तपाईँ अब स्वास्थ्य क्षेत्रमै हुनुहुन्छ होइन, यो कुराहरूलाई चाहिँ कसरी म्यानेज गरिराख्नु भएको छ?
होइन, यो चाहिँ हामीले अलिकति सिस्टममै लगिरहेका छौँ। अहिले चाहिँ अब अलिकति
यसो बिहानको बेला भिडभाड ज्यादा भयो कि त्यो
भएको कारणले गर्दा मात्रै हो। भर्सक चाहिँ यसलाई चाहिँ हामी डिस्टेन्स मेन्टेनेन्स गरेर नै बिहान बेलुका खुवाउने कार्यमा अगाडि बढ्नेछौँ।
कहाँ कहाँदेखि आउनुहुन्छ यहाँनिर मान्छे?
यहाँ अहिले प्रायः गरेर मिक्लाजुङभरि बाहिरको चाहिँ आउनुभएको छैन। मिक्लाजुङ 6, 7, 8 होइन, तपाईँको 9 नम्बरका अलिक बढी हुनुहुन्छ। जहाँ कि अलिकति मजदुरी गरेर खानेहरू हुनुहुन्छ उहाँहरू अलिकति 9 नम्बरको अलिकति बढी आइराख्नु भएको छ। 7 नम्बरको पनि आउनुहुन्छ, 6 नम्बरको पनि आइराख्नुहुन्छ, 8 नम्बरको पनि आइराख्नु भएको छ।
दैनिक सरदर कति आउनुहुन्छ यहाँ?
अहिले दैनिक चाहिँ हाम्रो बिहान बेलुका भनेको 315, 320को हाराहारीमा हुनुहुन्छ अहिले।
एभरेजमा खर्च पनि आउँछ होला, कसरी जुटाउँदै हुनुहुन्छ?
खर्च चाहिँ सुरुमा अब आफैले नै गर्ने एउटा यो पुण्य काम हो, महान काम हो होइन, त्यही भएर नै म सुरुका दिनहरूमा मैले नै खर्च गरेर अगाडि बढिरहेको छु र सहयोगदाताहरू पनि आउने क्रम जारी छ र उहाँहरूले आउनु भएन भने पनि म आफ्नै सिङ्गल लगानीमै गरिरहेको छु।
दैनिक कति खर्च छ?
दैनिक तपाईँको त्यो 20-25 हजार रुपियाँ दैनिक खर्च छ अहिले सरदरको खर्च।
25,000 सरदरमा खर्च आउँछ। के के खुवाउनुहुन्छ?
अब हामीले तपाईँको कहिले चाहिँ तपाईँ प्रायः गरेर भनेको दाल हुन्छ तपाईँको, अनि मटर राजमाहरू भयो होइन, तपाईँको एउटा चटनी हुन्छ, पापडहरू हुन्छ। राम्रै छ खाना, एकदम स्वच्छ खाना छ, राम्रो छ खाना।
यो तपाईँको आफ्नै ठाउँ हो यो व्यवस्थापन गरेको या भाडामा लिनु भएको छ के हो?
यो चाहिँ तपाईँको हाम्रो सहयोगी हातहरूमा एकजना हाम्रो दिदीको नाम के पो थियो, उर्लाबारी हो उहाँको घर चाहिँ, यो खाली थियो। हाम्रो गुरुङ्गी दिदी भन्छ, उहाँको नाम चाहिँ मैले अहिले भुलेँ। उहाँलाई पनि विशेष धन्यवाद दिन्छु, उहाँले यो निःशुल्क हामीलाई दिइराख्नु भएको छ होइन।
जस्तो यहाँले यहाँको अभियानमा साथ दिने मानिसहरू महानुभावहरूको नाम लिनुपर्दा कसको नाम लिन चाहनुहुन्छ?
अब यहाँको सङ्घ संस्थाहरू नै हुनुहुन्छ अहिले, जस्तै हामीलाई नवद्वीप युवा क्लबले केही सहयोग गर्नुभयो होइन, अनि यहाँका स्थानीय तपाईँको समाजसेवीहरू पनि हुनुहुन्छ। हाम्रो एउटा विशेष टिम पनि छ होइन, हाम्रो यहाँको छिमेकीहरू सबै साथीहरूले चाहिँ राम्रो तरिकाले सपोर्ट गरिदिनु भएको छ, उहाँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु।
धेरै युवा साथीहरू यहाँनिर देखिनु भएको छ, उहाँहरूलाई तपाईँले कामका लागि राख्नु भएको हो कि उहाँहरू स्वेच्छाले सहयोग गर्दै हुनुहुन्छ?
होइन, उहाँहरू स्वतः स्फूर्त रूपमा चाहिँ यो महान काममा सहयोग गरौँ भनेर नै उहाँहरू दिनरात खटिराख्नु भएको छ, उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
यो हाम्रो मिडिया मार्फत केही भन्न मन लागेको छ भने कुरा।
होइन, यो एकदम यो अन्नदान पुण्यदान हो होइन। तपाईँहरूले चाहिँ यो कार्यलाई जो कोहीले पनि जे जस्तो तरिकाले पनि सहयोग गर्न सक्नुहुन्छ।
तपाईँहरू आइदिनुहोस् होइन, हेरिदिनुहोस्, जे सक्नुहुन्छ। तपाईँले यो कार्य यति प्रशंसनीय योग्य कार्य छ, तपाईँहरूले चाहिँ मन्दिर धाउनु पर्दैन, तपाईँहरूले बिहान बेलुका पूजा गर्न घन्टी बजाइरहनु पर्दैन, यो कार्यमा सारिक भइदिनुहोस्। सबैलाई म त्यही अपिल गर्न चाहन्छु। यो पुण्य हो। यो यस्तो बेला होइन, यो आपतको बेला, यो महामारीको बेला अति विपन्न परिवारलाई हामीले चाहिँ निःशुल्क खाना खुवाइरहेको छौँ। तपाईँहरू पनि यो अभियानमा सहयोगी बनिदिनुहोस् भन्दै मेरो यस दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
हस् त, यहाँलाई पुण्य कामको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि। अब यो मेरो कार्यक्रममा होइन, यो मेरो कार्यक्रमलाई चाहिँ अलि जनताको माझ पुर्याइदिन सहयोग गरिदिनु भयो। विभिन्न ठाउँबाट तपाईँहरू चाहिँ दुःख गरेर आइदिनु भयो यो लकडाउनको टाइममा। तपाईँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु, हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।